तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत बन्यो सरकार। सातै प्रदेशमा नेकपा एमाले गठबन्धनको सरकार बन्ने घोषणा। सोमबार 4 बजे नवनियुक्त प्रधानमन्त्री प्रचण्डको शपथ ग्रहण। जनमत पार्टीको भर्चुअल बैठक, प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने निर्णय। एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि टिक्का टिप्पणी, प्रचण्डको आलोचना। घाम जाडो हुँदा घामतिर सूर्यतिर र गर्मी हुँदा रोगतिर जस्तो यात्रा, यस्तो छ प्रचण्डको राजनीतिक यात्रा। लचकताले प्रचण्डलाई मिल्यो सफलता। मुखैमा आएको सत्ता फुत्किने गरी कसले उचाल्यो देउबालाई, यस्तो छ प्रधानमन्त्रीमा नियुक्तिपछि प्रचण्डलाई राष्ट्रपति भण्डारीले दिएको पत्र। काङ्ग्रेसको हातबाट यसरी फुत्कियो मुखैमा आएको सत्ता, देउबाको रोइलो। एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याउन वार्ता भइरहेको छ, सुभाष नेमाङको भनाई। यस्तो छ प्रधानमन्त्रीमा नियुक्तिपछि प्रचण्डलाई राष्ट्रपति भण्डारीले दिएको पत्र। माधव कुमार नेपाल निकै ठुलो तनावमा, अब के गर्लान्? प्रधानमन्त्रीमा प्रचण्डलाई 169 सांसदको समर्थन। प्रचण्ड प्रधानमन्त्री बनेपछि बालेन्द्र शाहले किन भने देश धरापमा छ? के साँच्चीकै धरापमा भएको हो त? प्रधानमन्त्री राष्ट्रिय सभा अध्यक्ष सहित अर्थ मन्त्रालय माओवादीलाई, राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिने सहमति। सङ्कटग्रस्त अर्थतन्त्र उकास्न जिम्मा कसको? उपप्रधानमन्त्री सहित अर्थमन्त्रीमा विष्णु पौडेलको सम्भावना बलियो। प्रचण्ड प्रधानमन्त्री भएसँगै मेयर बालेन्द्र शाह भए आक्रोशित। अब राष्ट्रपति र सभामुखको भागबण्डा मिल्न बाँकी। नवनियुक्त प्रधानमन्त्री प्रचण्डको यस्तो घोषणा। र प्रदेश एकमा पनि फेरिँदै सत्ता समीकरण, एमाले माओवादीको सरकार बन्ने। एमाले गण्डकी प्रदेश संसदीय दलका नेतामा अधिकारी सर्वसम्मत। केन्द्रको गठबन्धनसँगै फेरियो कर्णालीको समीकरण, मुख्यमन्त्रीमा कसको दावी? प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएसँगै माओवादीमा खुसियाली, देउबा निकै ठुलो तनावमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएसँगै उनको आलोचना र प्रशंसा दुवै बराबरी भएको छ। काङ्ग्रेसभित्र पनि असन्तुष्ट पक्षले नेतृत्वमाथि प्रश्न उठाएका छन्। देउबाका कारण आज गठबन्धन टुटेको रामचन्द्र पौडेलको गुनासो छ भने गगन थापा पनि आत्तिएका छन्। यस विषयमा पनि जानकारी दिनेछौँ र प्रधानमन्त्रीमा नियुक्ति भए लगतै प्रचण्डले निकै ठुलो घोषणा गरेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेसँगै अहिले नेपाली राजनीतिमा नयाँ तरङ्ग आएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी लगायतको समर्थनमा प्रचण्ड नाटकीय रूपमा प्रचण्ड देशको 44औं प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। आइतबार दिउँसोसम्म सत्ता गठनको बैठकमा सहमति जुट्न नसकेपछि प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका थिए। बालकोटमा प्रचण्डलाई प्रधानमन्त्री नियुक्त गर्न ओली सहमत भएसँगै नयाँ सरकार बनेको हो। प्रचण्ड नयाँ प्रधानमन्त्री नियुक्त भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि आफ्नो टिप्पणी सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तीनवटै सरकारमा हामी प्रजा सधैँ शास्तिमा। लाजनीति हो कि राजनीति हो? दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएपछि अब सरकार गठनको प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्रीसँगै केही मन्त्रीले सोमबार नै शपथ ग्रहण गर्ने सम्भावना रहेको छ। पहिलो चरणमा एमाले र माओवादीका मात्र मन्त्री नियुक्ति हुने र बाँकी साना दलले निर्णय गरेपछि मन्त्री परिषदलाई पूर्णता दिने बताइएको छ। नेकपा एमालेबाट उपप्रधानमन्त्री सहित सिनियर पदाधिकारीको नेतृत्वमा सरकारमा जाने तयारी छ। उपाध्यक्ष सुभाष नेमाङ राष्ट्रपति र वा सभामुख बाहेक मन्त्री बन्ने छैनन्। त्यसपछि सरकारको नेतृत्वको स्वाभाविक जिम्मेवारी विष्णु पौडेलले पाउने देखिएको छ। पौडेल केपी शर्मा ओलीको पछिल्लो सरकारमा छोटो समय उपप्रधानमन्त्री बनेका थिए भने सोही कार्यकालमा करिब 9 महिना अर्थमन्त्री बनेर सफल अर्थमन्त्रीको रूपमा बाहिरिएका थिए। यसपटक सङ्कटग्रस्त अर्थतन्त्र उकास्ने जिम्मेवारी अर्थमन्त्रीलाई हुनेछ। दाता र बजारले माओवादीका अर्थमन्त्री जनार्दन शर्मालाई स्वीकार नगरेका कारण अर्थ मन्त्रालय एमाले सम्हाल्नु पर्दा पौडेल कै काँधमा सो जिम्मेवारी आउन सक्ने देखिएको हो। निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय समुदायले पत्याएको परिपक्व अर्थमन्त्री नभए मुलुकले धान्ने अवस्था अब नरहेको विज्ञहरू बताउँछन्। एमालेबाट चुनाव जितेका पदाधिकारी मध्ये विष्णु पौडेलपछि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिवहरू छविलाल विश्वकर्मा, योगेश भट्टराई, गोकर्ण विष्ट, टोपबहादुर रायमाझी र रघुवीर महासेठ छन्। एमालेबाट अर्थमन्त्रीका सम्भावित उम्मेद्वार सुरेन्द्र पाण्डे चुनावमा पराजित भएका कारण अहिलेको अवस्थामा अर्थ मन्त्रालय सम्हाल्ने व्यक्ति एमालेमा अरू देखिएका छैनन्। यद्यपि एमालेमा सरकारको नेतृत्व कसले गर्ने र मन्त्री कसरी बनाउने भन्ने बारे छलफल नै नभएको उपाध्यक्ष नेमाङले बताएका छन्। पौडेलले सरकारमा जान शीर्ष नेतृत्व समक्ष अनिच्छा देखाएको बताइन्छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको समाचार पढेर चित्त बुझाएको प्रतिक्रिया दिएका छन्। लिटरेचर फेस्टिभलमा सहभागी हुन पोखरा पुगेका थापाले यस्तो बताएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। 169 सांसदले समर्थन गरेको पत्र बुझाएपछि भण्डारीले प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी छन्। मैले पनि आज पोखरा आएपछि समाचार पढेर चित्त बुझाएँ। अहिले दलको नेता भएको भए खुमलटारबाट बालकोट, बालकोटबाट खुमलटार, बालुवाटार भन्दै गर्दा आउनुहुन्छ कि आउनुहुन्न भनेर आत्तिएर बस्नु पर्थ्यो। थापाले भने कम्तीमा ढुक्कले पोखरा, यो चाहिँ काठमाडौँको मान्छेको चित्त बुझाउने कायदा हो, यसरी पनि चित्त बुझाउनु पर्दो रहेछ कहिलेकाहीँ। साथै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ भोलि दिउँसो 4 बजे हुने भएको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले राष्ट्रपति कार्यालयले सोमबार दिउँसो 4 बजे शपथको कार्यक्रम राखेको जानकारी दिएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन टिकाउन अडिग रहे तापनि नेपाली काङ्ग्रेसबाट राष्ट्रपति र प्रधानमन्त्री दुवै पद नछाडेपछि रुष्ट भएका माओवादी अध्यक्ष प्रचण्ड सरकार बनाउने विकल्प अरू पनि छन् भन्दै मध्याह्न दिउँसो 12 बजे बालुवाटारमा बाहिरिएका थिए। एकाएक बालकोट पुगेको केही समयमै प्रधानमन्त्रीमा उनी नियुक्त भएका छन् र देशले नयाँ प्रधानमन्त्री पाएको छ। उनी 44औं प्रधानमन्त्री बनिसकेका छन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलेदेखि नै अब आउने प्रधानमन्त्री म हो भन्दै सार्वजनिक कार्यक्रममा बताउँदै आएका थिए, तर गठबन्धन भने नटुट्ने बताउँदै आएका थिए। अन्तत बालकोटमै पुगेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री हासिल गरेका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमतिपछि एमाले पोलिट ब्युरो सदस्य तथा सांसद गोकुल बास्कोटाले फुट र प्रतिगमन दुवै पराजित भएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेपछि प्रतिगमन गरेको भन्दै आन्दोलनको नेतृत्व गरेका प्रचण्ड नै एमाले गठबन्धनमा फर्केपछि उनले यस्तो बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, फुट र प्रतिगमन दुवै पराजित, विश्वास र एकताको सुस्तरी ढोका खोल्न बाँकी रह्यो, चोटपछि चेत आउने यसरी नै हो। उनले अब सुस्तरी एकताको ढोका खुल्ने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने प्रस्ताव पेश गर्न प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली शीतल निवास पुगेका छन्। नयाँ गठबन्धन बनेपछि दलका शीर्ष नेताहरू संविधानको धारा 76 को 2 बमोजिम गठबन्धन सरकार गठनको दावी गर्न राष्ट्रपति निवास शीतल निवास पुगेका हुन्। नेपाली काङ्ग्रेससँग मिलेर सरकार गठन गर्ने अवस्था नदेखिएपछि प्रचण्ड दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको बैठक छोडेर ओलीसँग गठबन्धन गर्न पुगेका थिए। एमाले अध्यक्ष ओलीको निवास बालकोटमा आज आइतबार बसेको नयाँ गठबन्धनको बैठकले माओवादी केन्द्रका दाहाललाई प्रधानमन्त्री बनाउने सहमति गरेको हो। उक्त सहमति अनुसार पहिलो 2.5 वर्षका लागि दाहाललाई प्रधानमन्त्री बनाउने र बाँकी अवधि नेकपा एमालेको नेतृत्वमा सरकार गठन गर्ने भनिएको छ। यसका लागि एमाले र माओवादी सहित हालसम्म 7 दलहरूले सहमति जनाएका छन्, जसमा संसदमा 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, 14 सिट रहेको राप्रपा, 12 सिट रहेको जनता समाजवादी पार्टी, 6 सिट रहेको जनमत पार्टी, 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टीले सहमति जनाएका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गठबन्धन छोडेर एमालेसँग मिल्न गएपछि काङ्ग्रेसले त्यसलाई गठबन्धन संस्कृति विपरीतको निर्णय भएको बताएको छ। राजनीतिक भागबटामा कुरा नमिलेपछि प्रचण्ड एमालेसँग मिल्न गएका हुन्। काङ्ग्रेसले प्रचण्डको निर्णय राजनीतिक संस्कृति अनुरूप नभएको प्रतिक्रिया दिएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सभापति शेरबहादुर देउवा निकट नेता एनपी साउदले गठबन्धनको सहमतिलाई प्रचण्डले स्वीकार गर्न नसकेका कारण गठबन्धन फुटेको बताएका छन्। काङ्ग्रेसले नयाँ तरिकाले राजनीतिक घटनाक्रमलाई अगाडि बढाउने उनको भनाइ छ। गठबन्धनमा रहेको दल माओवादीले दोस्रो दल एमाले र साना दलहरू समेटेर नयाँ सरकार बनाउने सहमति गरेसँगै काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने भएको छ। आज बिहानसम्म पनि काङ्ग्रेस सत्ता गठबन्धन जोगाउन प्रयासरत थियो, तर राष्ट्रपति र प्रधानमन्त्री दुवै छाड्न नचाहेपछि माओवादी गठबन्धन छोडेर एमालेसँग मिल्न पुगेको हो। प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई आजै नियुक्तिपछि शपथ गराउने राष्ट्रपति कार्यालयले तयारी थालेको बुझिएको छ। आजै प्रधानमन्त्रीमा नियुक्ति गरेर शपथको तयारी गरिएको स्रोतले जानकारी दिएको हो। प्रचण्डलाई एमाले सहित 7 राजनीतिक दलको समर्थन छ भने जसमा 166 सांसदको समर्थन छ। राष्ट्रपति कार्यालयमा भर्खरै मात्रै दाबी पेश गरेपछि राष्ट्रपति कार्यालयले प्रचण्डको शपथको तयारी थालेको छ। साथै यता भने नेकपा एमालेका नेता योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीले कुशलतापूर्वक नेतृत्व गरेका कारण बल्ल परिणाम आएको बताएका छन्। एमाले सहितका दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्ने सहमति भए लगत्तै उनले ट्विटरमा लेखेका छन्, 2079 पुस 7 गते बिहान भएको नेकपा एमाले केन्द्रीय सचिवालयको बैठकको मूल स्पिरिट यही थियो, जसलाई अध्यक्ष कमरेड केपी शर्मा ओलीले कुशलतापूर्वक नेतृत्व गर्नुभयो, परिणाम आइहाल्यो। चुनाव गराउनेको बहुमत नआउनुलाई नयाँ विकल्पमा जाने जनादेश भन्दै उनले लेखेका छन्, संसदीय लोकतन्त्र भएका मुलुकमा यसलाई स्वाभाविक मान्नै पर्छ। साथै नेपालको आगामी प्रधानमन्त्रीको लागि आफ्नो दाबी पेश गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति निवास पुगे। उनीसँग एमाले अध्यक्ष केपी शर्मा ओली पनि रहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीका शीर्ष नेताहरू छलफलमा सहभागी थिए। तर राष्ट्रपति कार्यालयमा नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ किसान पनि पुगेका छन्। हालसम्म प्रचण्ड प्रधानमन्त्री बन्ने भएपछि एकीकृत समाजवादीको कुनै प्रतिक्रिया नआएको अवस्थामा श्रेष्ठको एन्ट्रीलाई चासोका रूपमा हेरिएको छ। राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीका लागि दाबी पेश गर्न दलहरूलाई दिएको समय सीमा 5 बजे सकिएको छ र दाबी पनि पेश भइसकेको हो। एमाले र माओवादी केन्द्रबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति सहित सरकार गठन हुने भएको छ। आज एमाले अध्यक्ष ओली निवास बालकोटमा भएको बैठकले सरकारको पहिलो कार्यकाल अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्ने र अर्को कार्यकाल अध्यक्ष ओलीको नेतृत्वमा सरकार बन्ने बताइएको हो। सहमति अनुसार माओवादीले प्रधानमन्त्री पाउँदा नेकपा एमाले राष्ट्रपति र सभामुख लिनेछ। बैठकमा सहभागी एक नेताले भने, अहिले माओवादीलाई प्रधानमन्त्री दिएर हामीले राष्ट्रपति र सभामुख लिने मौखिक सहमति भएको छ, अन्य विषयमा बसेर छलफल हुनेछ।